नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, साबिकमा जिल्ला स्तरीय कार्यालयहरूले सञ्चालन गर्दै आइरहेका कामहरू अब स्थानीय सरकारले कसरी व्यवस्थापन गर्ने, काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र जिल्ला स्तरीय कार्यालयका प्रमुखहरूका बीचमा छलफल सम्पन्न भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा समावेश छन्।
जिल्ला स्तरीय कार्यालयहरू स्थानीय तह मातहतमा आएपछि ती कार्यालय मार्फत सञ्चालन भइरहेका कार्यक्रम कसरी अघि बढ्छन्, कसरी कर्मचारी समायोजन साथै जिम्मेवारी विभाजन गर्ने लगायतका विषयमा काठमाडौँ महानगरपालिका कार्यालयले सम्बन्धित कार्यालयका अधिकारीमाझ छलफल सम्पन्न गरेको छ। बिहिबार राष्ट्रिय सभागृहमा सम्पन्न छलफलमा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्पष्ट निर्देशिका तयार भइ नसकेको संक्रमणकालीन समयमा आपसी सहमति र समझदारीमा काम गरिनुपर्ने बताउनुभयो।
अब त्यही क्षेत्रमा काम गरेका अब साथीहरू हामीसँग छैनन्, त्यस कारण अहिलेलाई चाहिँ तत्कालै जो जहाँ जहाँ छ त्यहीँबाट चाहिँ सहयोग गर्ने, इन्फर्मेसन भन्न सक्छ उहाँले चाहेको सबै दिइदिने, उपलब्ध गराइदिने, बाँकी चाहिँ यहाँबाट चाहिँ हामीले हेर्ने गरिकन तत्काललाई त्यो व्यवस्थापन गरौँ। पछि चाहिँ बिस्तारै जिम्मेवार चाहिँ हस्तान्तरण, पछि त सबै नै आउने भयो।
छलफलमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले जिल्लाका जनशक्ति र स्रोतको जिम्मेवारी साथै भौतिक संरचनाको अपनत्व सम्बन्धित स्थानीय तहले लिनुपर्ने बताउनुभयो।
अब तपाईँहरू आउनुभयो, सबै साथीहरू स्थानीय तहमा आउनुभयो, अब कसलाई के काम दिनुपर्छ भने त स्थानीय तहले दिनु पर्यो। अहिले कामकाज गर्नु तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूलाई कुन विभागमा राख्नुपर्ने हो, कुन महाशाखामा राख्नुपर्ने हो, कुन शाखामा राख्नुपर्ने भन्नुपर्छ। महानगरले तपाईँहरूलाई एउटा चिठी दिनुपर्छ अथवा सबै स्थानीय तहले दिनुपर्छ भन्छु मैले। तपाईँ यहाँ आउनुभयो, चिठी लिएर आउनुभयो नि, कर्मचारी व्यवस्थापन समितिले खटाएर आउनुभयो, कसैले मन्त्रालयले खटाएर आउनुभयो। तपाईँहरू आइसकेपछि तपाईँहरू हाम्रो कर्मचारी भन्ने कुरो किन स्थानीय तहले दिनु पऱ्यो। यो केसमा हामी महानगरमा कुरा गर्दैछौँ। महानगरले तपाईँहरूलाई एउटा चिठी दिएर तपाईँ फलानु विभागमा रहेर काम गर्नु होला, टिआर तपाईँले आफै लिएर आउनुभएको छ।
छलफलमा महानगरका कार्यकारी अधिकृत धनीराम शर्माले महानगरमा नयाँ विभागका लागि संरचना नबनिसकेको अवस्थामा जिल्ला स्तरीय कार्यालयहरूको भौतिक संरचना उपयोगको सम्भावना हेरिनुपर्ने बताउनुभयो।
जिल्ला समन्वय समितिको भवन चाहिँ लिने कि भनेर मेयर साहबले समन्वय समितिको अध्यक्षसँग कुरा गर्ने भनेर हामी त्यो कोसिस गरिरहेको छौँ। त्यो नहुने बेलासम्मलाई तपाईँले आफ्नो कार्यालयमा चाहिँ महानगरपालिकाको एउटा शाखाको रूपमा महानगरपालिकाको सम्पत्ति हो त्यो, होइन? त्यसरी चाहिँ पनि अहिले चाहिँ तत्काल काम अगाडि बढाइदिनु पऱ्यो।
छलफलमा काठमाडौँका जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटाले स्थानीय तहका लागि बजेट विनियोजन भइसकेको तर कर्मचारी समायोजनको प्रक्रिया अन्यलमा रहेको बताउनुभयो।
अलि स्पष्ट छ है, छैन, क्लियर छैन कि। अब कर्मचारी जिल्ला शिक्षा कार्यालय खटाउने हो कि महानगरपालिका महानगरपालिकासँग समन्वय गर्नु भनेको छ। मैले यो सबै मेयर साहबहरूलाई आज काठमाडौँ महानगरपालिका भेट हुन्छ र सबै 10जना मेयर साहबसँग कुरा पनि गरेँ अनि उहाँहरू नै अनभिज्ञ हुनुहुन्छ। अनि मेयर साहब कोही कोही मेयर साहबले त के अरे एकाउन्टको मान्छे पनि लेखापाल पनि पठाइदिए, पियोन पनि पठाइदिए, ड्राइभर पनि पठाइदिए सम्म पनि भन्नुभयो होइन। अब हामीले चाहिँ हामी शिक्षा सेवाको हामी त प्राविधिक मान्छे पो पठाउनु त हामीले।
छलफलमा बालबालिका तथा महिला विकास कार्यालय काठमाडौँकी प्रमुख महिला विकास अधिकृत अनिता अधिकारीले महानगरपालिका मार्फत कार्यालयका गतिविधि सञ्चालन भइसकेको जानकारी गराउँदै अपाङ्गता परिचय पत्र वितरणमा देखिएको दोहोरोपनलाई संशोधन गरिनुपर्ने बताउनुभयो।
अपाङ्ग परिचय पत्रको हकमा चाहिँ अब सहायक सिडिओ साहबको अध्यक्षतामा समिति छ, त्यो समितिले नै चाहिँ निर्णय गरेर दिने कुरा हो। फेरि ऐनले चाहिँ सम्बन्धित निकायबाट भनेपछि हामीले स्थानीय निकायबाट अहिले तहबाट दिन सक्ने अवस्था छैन। यसको लागि चाहिँ यहाँहरूले नै अब आफ्नो केन्द्र मन्त्रालयमा अथवा गरेर चाहिँ ऐन नै एउटा संशोधन गर्ने र गरेर चाहिँ एउटा कार्यविधि नै बनाएर चाहिँ स्थानीय तहबाट वडाबाटै दिनुपर्ने देखिन्छ। किनभने हामी आइसकेको अर्थ चाहिँ फेरि सेवाग्राही चाहिँ हामी स्थानीय तहमा आइसक्यौँ, तर सेवाग्राही जिल्लामा चाहिँ सेवा लिन आउँदाखेरि त्यहाँ चाहिँ राम्रो अवस्था देखिराखेको अवस्था छैन। यसलाई तुरुन्तै हामीले चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ।
छलफलमा जिल्ला पशु सेवा कार्यालय काठमाडौँका वरिष्ठ पशु चिकित्सक गौरीमान श्रेष्ठले कार्यालय मार्फत महानगर क्षेत्रमा भइरहेका गतिविधिहरूबारे जानकारी गराउनुभयो।
बजारको कार्यक्रम भनेर मासु पसल सुधार गर्ने, के अरे मिट मार्टहरू चाहिँ भोलि चाहिँ स्वच्छ सफा मासु उत्पादन र बिक्री वितरणको लागि मिट मार्टहरू चाहिँ स्थापना गर्ने, के अरे कमसेकम मासु पसलहरू सुधार गरेर जनस्तरमा चाहिँ स्वस्थ मासु चाहिँ बिक्री वितरण गर्ने किसिमका कार्यक्रमहरू चाहिँ गरेका छौँ भने पशुपन्छीका उपचारदेखिका कार्यक्रम लिएर जनमानसमा यो स्वच्छ मासु, दुध फुल मासु चाहिँ स्वच्छ खानुपर्छ भन्ने के अरे उपभोक्ताहरूलाई जागरण गर्ने किसिमका त्यस्ता कार्यक्रमहरू पनि चाहिँ हामीले चाहिँ यहाँ प्रस्ताव गरेका छौँ।
छलफलमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ, जिल्ला कृषि कार्यालय काठमाडौँ लगायतका कार्यालयका अधिकारीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा वृद्धि भइरहेको वायु प्रदूषणको वायु प्रदूषक तत्त्व स्रोतमै व्यवस्थापन गर्न सके समस्याको दिगो समाधान हुन्छ। तर स्रोतमा पुग्नु अगाडि चुप्प लागेर बस्न भने मिल्दैन। यसको समाधानका लागि केही युवा विद्यार्थीहरूले वायु प्रदूषणलाई कम गराउनका लागि वायु प्रदूषण छान्ने यन्त्र निर्माण गरेका छन्। यसै सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
विश्व स्वास्थ्य संगठनले गरेको पछिल्लो अनुसन्धान अनुसार विश्वका 80% भन्दा बढी नागरिकले प्रदूषित हावामा सास फेर्ने गरेको पाइएको छ। यसका कारण स्वास्थ्यमा विभिन्न जटिलताहरू बढ्दै गएको अनुसन्धानले देखाएको छ। सन् 2008 देखि 2013 सम्म गरिएको 5 वर्षे लामो सो अनुसन्धान अनुसार त्यस्ता प्रदूषित सहरमा यात्रा गर्ने वा स्थायी बसोबास गर्ने व्यक्तिमा फोक्सोको क्यान्सर हुने खतरा रहन्छ। त्यस्तै यस्तो हावाका कारण दम तथा श्वास प्रश्वास सम्बन्धी अन्य रोगले समेत सताउने खतरा रहन्छ। यसैबीच काठमाडौँ उपत्यकामा वायु प्रदूषण कम गर्ने उपायहरूको खोजी हुन थालेको छ।
काठमाडौँकै वातावरण ठुलो वातावरणलाई चाहिँ सफा गर्नलाई चाहिँ हामीले चाहिँ ठुलो प्युरिफायर नै बनाउन खोजेको। सो यसलाई चाहिँ हामीले आयोनाइजेसन भन्ने एउटा प्रोसेस छ होइन। सो त्यसबाट चाहिँ हामीले हावा, काठमाडौँको हावा प्युरिफाई गर्न खोजेको हो। आयोनाइजेसनले चाहिँ के गर्छ भने इलेक्ट्रिसिटी युज गरेर चाहिँ हावामा चाहिँ आयन्सहरू छोड्छ क्या, जुन चाहिँ नेगेटिभ आयन्सहरू छोडेर चाहिँ हावालाई इलेक्ट्रिक चार्ज दिन्छ क्या। सो त्यो भयो भने चाहिँ के हुन्छ भने जुन धुलोहरू, डस्ट, स्मग, स्मोक त्यस्तो पार्टिकल्सहरू चाहिँ त्यो आयनसँग एट्र्याक्टेड हुन्छ अनि ग्राउन्डमा चाहिँ एट्र्याक्ट भएर ग्राउन्डमा झर्छ क्या।
स्नातक तहमा अध्ययनरत 7 जना विद्यार्थीहरूले WWF को the generation ग्रीनको कार्यक्रम अन्तर्गत हावामा उडेको धुलोको कणहरूलाई व्यवस्थापन गर्ने लार्जियर प्युरिफायर नामक यन्त्रको आविष्कार गरेका छन्।
काठमाडौँको प्रेजेन्ट सिचुएसन हेर्दाखेरि एयर पोल्युसनहरू धेरै देखिएको कारणले हामी केही गर्न सक्छौँ कि भनेर सोचिरहेका थियौँ। त्यही क्रममा रिसर्चहरू गर्दाखेरि, आर्टिकलहरू हेर्दाखेरि यो कन्सेप्ट आयो, लार्ज एयर प्युरिफायर बनाउन त सकिन्छ होला भनेर त्यो सुरु गरेका थियौँ। सुरुमा एकदम गाह्रो भयो। सुरुमा चाहिँ अब आइडियाहरू, कन्सेप्टहरू कसरी गराउने, के गर्ने भन्ने कुरा। त्यसपछि चाहिँ हामी बिस्तारै अब त्यो रिसर्चहरू गर्दै जाँदा, खोज्दै जाँदाखेरि यो लार्ज एयर प्युरिफायर बनाउन सक्छौँ भन्ने कन्फिडेन्स भयो। त्यसपछि हामीले काम सुरु गऱ्यौँ। करिब 2-3 महिना जतिमा यो काम गऱ्यौँ।
वायु प्रदूषणलाई समाप्त गर्न सरकारी स्तरबाट नै प्रयास थालिनुपर्ने नेपाल बार एसोसिएसनका अधिवक्ता पदमबहादुर श्रेष्ठको भनाइ छ।
राज्यले आफूले बनाएको कानुनहरू प्रत्येक जनतालाई चाहिँ पुर्याउनको लागि आफूले नै टेक्नोलोजी विकास गर्नुपर्छ र त्यो टेक्नोलोजी यदि जनताले विकास गरेको छ भने त्यसलाई आफूले आत्मसात गरेर त्यसलाई चाहिँ अनुमति दिएर चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने नै मेरो चाहिँ धारणा हो।
काठमाडौँ उपत्यकामा सबैभन्दा ठूलो समस्या वायु प्रदूषण नै भएको औँल्याउँदै माइक्रोसफ्ट नेपालका क्षेत्रीय निर्देशक एलएन बैलोचन तुलाधरले युवाहरूले गरेको सो प्रयासप्रति सम्मान व्यक्त गर्नुभयो।
अब काठमाडौँको हाम्रो समस्या हामीले हेऱ्यौँ भने सबभन्दा बढी त धुलो नै रहेछ।
मलाई खुसी लाग्यो एउटा युवाहरूको समूहले यसलाई समस्याको रूपमा मात्र नहेरौँ, समाधान पनि हेरौँ, होइन। सो एउटा टेक्नोलोजिकल इनोभेसन, यो सहरकै वातावरणलाई स्वच्छ पारौँ।
निर्देशक तुलाधरले यस यन्त्रबाट मोबाइल एप मार्फत घरैमा बसेर काठमाडौँको वायु मापन गर्न सकिने बताउनुभयो।
सो तपाईँले घर बसिकन टेक्नोलोजीको प्रयोग गरेर एप डाउनलोड गरेर आज काठमाडौँको वातावरण कस्तो छ त, 3 महिनाको कस्तो भयो, 6 महिनाको कस्तो भयो, त्यो हिस्टोरिकल डेटा उपलब्ध भइसकेपछि क्लियरली देख्न सकिन्छ।
पूर्ण रूपमा तयार एउटा यन्त्रले 80 लाख क्युबिक मिटरसम्म काम गर्न सक्छ। 10 फिट अग्लो टावर निर्माण गरी त्यसलाई बाहिरबाट हावापानीले असर नगरोस् भन्नको लागि ढाकेर राखिन्छ।
विशेष गरी यसमा हामीले 220 भोल्ट इनपुट गरेर 10 किलो भोल्ट थ्योरिटिकल्ली भनेका छौँ, त्यो जेनेरेट गर्ने हुनको लागि गर्नको लागि र यो सामानहरूको सेफ्टीको लागि पनि यो बाहिरको कभर मेन त्यसले काम गर्छ। त्यो किलो भोल्ट एकदम एफेक्टिङ भएको डेन्जरस भएको हुनाले त्यसको सेफ्टीको लागि पानी हावाहरूकोबाट बचाउनको लागि पनि यो फाइबर ग्लासहरू युज गरेको छ।
विद्यार्थीहरूले निर्माण गरेको लार्जियर प्युरिफायर नामक सो यन्त्र बालुवाटार स्थित WWF को कार्यालयमा राखी प्रदर्शन गरिएको थियो।
हाम्रो यो तिनवटा स्ट्रक्चर भयो अहिलेको लागि। हामीसँग चारवटा स्ट्रक्चर हुन्छ जुन चाहिँ एकमाथि अर्को, अर्कोमाथि अर्को बस्दै जान्छ।
विश्वका प्रदूषित सहरहरूमध्ये काठमाडौँ 7औं प्रदूषित सहरमा पर्छ। काठमाडौँ उपत्यकामा जम्मा 9वटा वायु प्रदूषण मापन केन्द्र भए पनि हाल सञ्चालनमा भने रत्नपार्क, पुलचोक र धुलीखेलमा गरी 3वटा मात्र रहेका छन्। यस अवस्थामा विद्यार्थीहरूले गरेको यस्तो प्रयासलाई आत्मसात गर्न सके मात्र पनि वायु प्रदूषणमा कमी हुन सक्छ।
दर्शकवृन्द, पूर्वाधार निर्माण, सहरी व्यवस्थापन र सुविधा वितरण गर्ने क्रममा वायु प्रदूषण वृद्धि भइरहेको छ। यसै क्रममा उत्पादन भइरहेका प्रदूषक तत्त्वले वायुलाई प्रदूषित बनाइरहेका हुन्। यिनीहरूको व्यवस्थापनका लागि स्रोतमा पुग्न जरुरी छ र दिगो समाधान गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।